के हुनसक्छ भन्दाखेरि यसरी साइडवेज पनि बस्न सक्छ। यो समय साइडवेजको समयमा फेरि जेनजी स्टकहरू चल्न सक्छन् भनेर मैले हिजो तपाईँहरूलाई हिजोकै पोस्टमा लेखेको थिएँ, हैन? हिजोकै पोस्टमा लेखेको थिएँ। फलस्वरूप आज फेरि के भयो, सबै जेनजी स्टकहरू चाहिँ गुडुङडुङ 5 देखि 6 पर्सेन्टसम्म वृद्धि भएका छन्। यस्तो बेलामा हाम्रो अनुभव कुन सेक्टर चल्छ, कुन स्टकहरू चल्छन्, कस्ता स्टकहरू चल्छन् भन्ने कुरा चाहिँ हाम्रो अनुभवले चाहिँ हामी भन्छौँ, त्यही अनुसार चाहिँ चल्ने गरेको पनि देखिन्छ। सबैलाई नमस्कार। आज 2082 साल चैत्र 25 गते बुधबारको दिनको नेप्से अपडेट लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म नेप्से र नेप्सेमा रहेका सेक्टरहरूको टेक्निकल अवस्थाको बारेमा तपाईँहरू समक्ष छलफल गर्नेछु र के नेप्से अब अपट्रेन्डमा जाने हो त कि नेप्से साइडवेजमा बस्छ र केही पुलब्याक जस्तो मात्रै भए तापनि कि नेप्से डाउन ट्रेन्डमै हो, यसको जवाफ म तपाईँहरूलाई आज दिनेछु र यही विषयवस्तुमै रहेर हामी छलफल गर्नेछौँ। सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 45.12 यानि कि 1.63 प्रतिशतले बढेर 2802.52 अङ्कमा रोकिएको छ। आज बायर र सेलर बिचमा निकै नै ठुलो घम्साघम्सी पर्यो र अन्तिममा बायरहरूले नै नेप्सेलाई चाहिँ नियन्त्रणमा लगेर आज 45 अङ्कभन्दा बढीको वृद्धि दिन सफल भएका छन्। आज 251वटा कम्पनीहरूको मूल्य बढेको छ भने 15वटा कम्पनीको मूल्य घटेको छ र दुईवटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएन। आज टप गेनरमा आरएसएमएल, एसएआइएल, एसओएचएल, एचएफआइएन, एसकेएचएल छन् भने आज टप लुजरमा श्वेतगङ्गा, एसजिएससी, एमकेएचएल, टिएसएचएल रहेका छन्। आज टप टर्नओभरमा एसआई प्यानल, आरएसएमएल, शिवम, एनआरएन, एनएचपिसीमा छ भने टप भोल्युममा चाहिँ एनएचपिसी, केबिएल, रिडी, एचआइडिसिएलपी र शिवममा छ भने आज टप ट्रान्सकेसन चाहिँ बिजेएचएल, एसओएचएल, आरएसएमएल, एसआई प्यानल र एचआरएलमा छ। आज 8 अर्ब 31 करोड 89 लाखको टर्नओभर आएको छ। हाइड्रोपावर सेक्टरमा 3 अर्ब 56 करोडको टर्नओभर छ, हिजोभन्दा पनि कम छ। त्यस्तै गरेर म्यानुफ्याक्चरमा 1 अर्ब 65 करोडको टर्नओभर छ। त्यस्तै गरेर ब्याङ्कमा 82 करोडको टर्नओभर छ। इन्भेस्टमेन्टमा 47 करोडको टर्नओभर, लाइफ इन्सुरेन्समा 18 करोडको, फाइनेन्समा 17 करोडको, होटेलमा 17 करोडको, डेभलपमेन्ट ब्याङ्कमा 31 करोडको, त्यसपछि गएर माइक्रो फाइनेन्समा 30 करोड, नन लाइफमा 10 करोड, अदर सेक्टरमा 34 करोड, त्यस्तै गरेर ट्रेडिङमा 45 करोडको टर्नओभर चाहिँ आएको देखिन्छ। आज ब्याङ्किङ सब इन्डेक्स चाहिँ 1.15, डेभलपमेन्ट ब्याङ्क 1.98, फाइनेन्स 1.45, होटल 2.56, hydro power index 2.61, investment 1.35, life insurance 1.31, manufacture 3.87, सबैभन्दा बढी वृद्धि यसैमा छ। माइक्रो फाइनेन्स 1.28, म्युचुअल फन्ड 0.99, non life 1.01, other 0.15, trading index 0.61 गरेर आज नेप्सेमा राम्रै वृद्धि छ, सबैमा हरियाली छ भने आज सबैभन्दा बढी वृद्धि भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा रहेको छ। भन्दा वृद्धिमा चाहिँ योगदान गर्ने म्यानुफ्याक्चर सेक्टरमा छ। म्यानुफ्याक्चर सेक्टरमा आज धेरै राम्रो वृद्धि भएको छ। सेल, आरएसएमएल, सागर, सोना, ओएमपिएल। आज जेनजी स्टकहरूमा चाहिँ एउटा चाम आएको कारणले गर्दाखेरि म्यानुफ्याक्चर सेक्टरमा बढी छन् नि त जेनजी स्टकहरू, त्यस कारणले यसमा चाहिँ वृद्धि राम्रो भएको देखिन्छ। त्यस्तै गरेर आज हाइड्रोपावर सेक्टरमा पनि जेनजी स्टकहरूमै बढी चाहिँ टर्नओभर आएको होला। एसओएचएल, एसकेएचएल, आरएलइएल, यो सानवी, माबेल, अनि होइन हिमस्टार, बुङ्गल, डिएचइएल, धरमकोला, बिएससिएल, यी सबैमा आज चाहिँ जेनजी स्टकहरूमा चाहिँ चामिङ आएको कारणले गर्दाखेरि आज नेप्सेमा राम्रो वृद्धि भएको देखिन्छ।
हामी सरसर्ती आज चाहिँ बढेको हेर्दाखेरि आज चाहिँ यिनै आइपिओबाट आएका कम्पनीहरू नै बढी बढेको देखिन्छ। SOHL, sale, RSML, HFIN, SKHL, RL, EL, SKHEL, Sanvi, Bandipur, Mabel हैन, AHL, Himstar, Bungal, DHEL, BSCL, Sagar, TTL, BGHL, Sona, SFBL, यी सबै जेन्जी स्टकमा 5% भन्दा बढीको वृद्धि भएको कारणले गर्दाखेरि आज चाहिँ नेप्सेमा राम्रो वृद्धि भएको देखिन्छ। इचिमोकु क्लाउडबाट हेर्दा नेप्से चाहिँ हामीले चाहिँ यो क्लाउडलाई सपोर्ट लिएर माथि जान सक्छ भनेको थियौँ, नभन्दै यो क्लाउडलाई माथि गइसकेपछि। र मैले हिजोको भिडियोमा के भनेको थिएँ भन्दा अब यसले चाहिँ सेल सिग्नल नदिनको लागि यो क्यान्डलले चाहिँ यो क्यान्डल इन्भ्यालिड गर्नुपर्छ, माथि बस्नुपर्छ भनेको थिएँ, माथि बसेको छ भने अब बेस लाइनमा गइसकेको छ यो भने अब यो चाहिँ यो कन्भर्जिङ लाइनभन्दा माथि बस्यो भने फेरि चाहिँ यसमा चाहिँ एउटा राम्रो मुभ आउन सक्छ। यसको चाहिँ थर्ड सेल सिग्नल चाहिँ इन्भ्यालिड चाहिँ हुन सक्ने देखिन्छ। नेप्सेको मुभ चाहिँ माथितिरै देखिन्छ। सबैभन्दा राम्रो काम चाहिँ यो चाहिँ इचिमोकु क्लाउडले गरेको छ नेप्सेमा। इचिमोकु क्लाउड अनुसार चाहिँ नेप्से चाहिँ एकदम पोजिटिभ हुँदैछ। आज ल्यागिङ स्पान पनि माथि गइरहेको छ, क्यान्डलको हाराहारीमै पुगेको छ हैन। अब जब यी क्यान्डलभन्दा माथि जान थाल्छ ल्यागिङ स्पान, त्यसपछि नेप्से चाहिँ एक्सट्रिम बुलमा चाहिँ पुग्नेछ। इचिमोकु क्लाउडबाट पनि नेप्से के छ, पोजिटिभ देखिन्छ। हेरौँ विलियम एलिगेटरमा हेरौँ। ल, हिजो मैले तपाईहरुलाई के भनेको थिएँ भन्दा अस्तिको क्यान्डल यो जभन्दा माथि बसेको थियो भने हिजोको क्यान्डल सेलिङ खालको क्यान्डल थियो र यो चाहिँ जको भन्दा मुनि बसेको थियो। र मैले हिजो के भनेको थिएँ भन्दा यदि बुल रिज्युम हुने हो भने आजको क्यान्डल चाहिँ बुलिस क्यान्डल बन्नुपर्छ, जभन्दा माथि बस्नुपर्छ, अन्यथा यो तल बस्यो भने यो डाउन ट्रेन्डमा जान सक्छ, 2490तिरकै हाराहारीमा जान सक्ने देखिन्छ भनेको थिएँ हैन। आज चाहिँ के गर्यो भन्दाखेरि बुल चाहिँ रिज्युम भएको छ। यो हिजोको सेलिङ क्यान्डल चाहिँ एकदम नै के भएको छ, इन्भ्यालिड भएको छ, जभन्दा माथि बसेको छ। अब भोलिका दिनमा यो क्यान्डल यो चाहिँ लिप्स र टिथभन्दा माथि बस्न थाल्यो भने फेरि चाहिँ यो स्लिपिङ फेजबाट वेकअप फेजमा नेप्से फेरि जानेछ। यो क्यान्डल माथि बस्यो भने त्यसपछि माथि बढ्दै गयो भने फेरि इटिङ फेजमा प्रवेश गर्नेछ है। बुल चाहिँ रिज्युम होला जस्तो देखिएको छ विलियम एलिगेटरबाट। गप्पी मल्टिपल इन्डिकेटरबाट हेरौँ। गप्पी मल्टिपल इन्डिकेटरबाट हेर्दा नेप्से चाहिँ यसरी डाउन ट्रेन्डमा गइसकेको नेप्से यो चाहिँ जुन क्यान्डल चाहिँ अर्थमन्त्रीको आश्वासनपछि बनेको क्यान्डलले यो चाहिँ डाउन ट्रेन्डबाट बुललाई चाहिँ रिज्युम गरेको छ भने अब चाहिँ 2802 को हाराहारीमा पुगिसकेको छ। अब एउटा रेजिस्टेन्स 2803.61 मा छ, योभन्दा माथि गयो भने त नेप्से चाहिँ गप्पी मल्टिपल इन्डिकेटरबाट पनि पोजिटिभ हुनेछ। त्यसपछि यी लाइनहरू फेरि ठाडो हुन थाल्यो भने नेप्सेमा फेरि बुल आउन सक्ने देखिन्छ। गप्पी मल्टिपल इन्डिकेटरबाट पोजिटिभ भइसकेको देखिन्छ। EMA 5 day र 13 डेजबाट हेर्दा के देखिन्छ भन्दा यहाँ सेल सिग्नल दिएकोमा डाउन ट्रेन्डमा गयो नेप्से भन्ने थियो भने क्यान्डल आजको क्यान्डल 5 डेको मुभिङ एभरेजभन्दा माथि छ र 13 डेको मुभिङ एभरेजभन्दा अलिकता मात्र तल छ भने भोलिको दिनमा यो माथि बस्न थाल्यो भने फेरि मुभिङ एभरेजमा बाई सिग्नल आउनेछ भने बाई सिग्नल आउनेछ भने यो चाहिँ EMA क्रसबाट पनि नेप्से चाहिँ पोजिटिभ हुनेछ। प्राइस एक्सनबाट हेर्दा यसले चाहिँ 2780 को लाइन मैले जुन तपाईहरुलाई भन्दै आएको थिएँ, 2780 भन्दा माथि नेप्से बस्यो भने नेप्से चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ भनेर भनेको थिएँ। 2780 भन्दा माथि बस्यो नेप्से भने नेप्से चाहिँ के हुन्छ भनेको थिएँ मैले, पोजिटिभ हुन्छ भनेको थिएँ। अनि 2890 देखि 2900 को लेभलसम्म नेप्से चाहिँ माथि जान सक्छ भनेर भनेको थिएँ। भने आज 2780 भन्दा माथि बसेको छ भने प्राइस एक्सनबाट नेप्से फुल्ली पोजिटिभ भइसकेको छ। अब नेप्सेको यात्रा चाहिँ कम्तीमा पनि 2800 देखि 2900 र यसबाट चाहिँ रिटर्न भएन भने यसको चाहिँ यात्रा चाहिँ फेरि 3150 सम्म जान सक्ने देखिन्छ। तपाईहरु चाहिँ यसमा चाहिँ यो ठाउँमा अब चाहिँ एकदम चनाखो हुनुहोला, सेल गर्ने अपर्च्युनिटी हुनसक्छ। अहिले तत्कालको लागि तपाईहरुले इन्ट्राडे चाहिँ गर्न सक्नुहुन्छ, बढेको बेला बेच्ने घटेको बेला किन्ने गर्न सक्नुहुन्छ भने तपाईहरु चाहिँ क्यासमा बस्न चाहिँ रिस्क देखिएको छ है। प्राइस एक्सनबाट नेप्से पोजिटिभ छ। आज 2780 भन्दा माथि बसेको छ भने हामी पोजिटिभ छौँ। बुल चाहिँ रिज्युम भएको देखिन्छ। इन्डिकेटर वाइज हेर्दा आज नेप्से चाहिँ 9 डे र 21 डे भन्दा माथि बसेको छ भने 2883मा चाहिँ 44 डेको मुभिङ एभरेज छ। यो मुभिङ एभरेजलाई 2883बाट यसले चाहिँ थोरै रेजिस्टेन्स बनाएर तल आएर माथि जान सक्छ हैन। यो 2883मा हेर्नुपर्ने हुन्छ र 2883 भन्दा माथि यो मुभिङ एभरेजभन्दा पनि माथि बस्यो भने त नेप्से चाहिँ एक्सट्रिम बुलमा प्रवेश गर्यो भन्ने चाहिँ बुझिन्छ है। टर्नओभर एभरेजभन्दा कम नै छ, टर्नओभर कम छ आज। टर्नओभर चाहिँ एभरेजभन्दा बढी आउनुपर्ने हुन्छ बढ्दै जाँदाखेरि, अन्यथा चाहिँ यसले चाहिँ बुल चाहिँ रिज्युम हुन सक्दैन। एउटा चाहिँ फेरि सेल अपर्च्युनिटीको रूपमा मात्रै हेर्नुपर्ने हुन्छ टर्नओभर आउन सकेन भने। म्याक्डीबाट हेर्दाखेरि बारहरू छोटा छोटा हुँदै गएको छन्, डिम हुँदैछ। अब बाई सिग्नल आउन थालेको खण्डमा चाहिँ फेरि चाहिँ यसले चाहिँ अपतिरको चाहिँ ट्रेन्ड चाहिँ स्ट्रङ बनाउँदैछ। आरएसआई 50 भन्दा माथि छ। अब ट्रेन्डिङ जोनमा प्रवेश गर्दैछ आरएसआई भनेपछि आरएसआईबाट पनि पोजिटिभ छौँ। ओबिबीबाट पैसा चाहिँ यो निस्किन सकेको थिएन। यसले चाहिँ लोवर हाई बनाउँदै गइरहेको थियो, तर चाहिँ लोवर लो बनाउन सकेको थिएन। त्यस कारणले गर्दाखेरि यसबाट पैसा निस्केको थिएन भनेर हामीले भनेको थियौँ भने आज चाहिँ ओबिबी पनि माथितिरै लागिरहेको कारणले गर्दाखेरि पैसा चाहिँ नेप्सेमा प्रवेश गरेको देखिन्छ। इन्डिकेटरबाट पनि पोजिटिभ छ। त्यसपछि विकलीमा हेरौँ। विकलीमा हेर्दाखेरि मैले चाहिँ तपाईहरुलाई यो क्यान्डल चाहिँ ह्यामर क्यान्डल बनेको छ भनेर मैले पोस्ट पनि गरिरहेको छु हैन। अघि दिउँसोसम्म चाहिँ यो चाहिँ डोजीमा थियो। हिजो चाहिँ यो रातो कलरमा ह्यामरमा थियो भने दिउँसोसम्म चाहिँ यो चाहिँ डोजीमा परिवर्तन भएको थियो भने आज चाहिँ हरियो ह्यामर क्यान्डल बनेको छ। एकदम नै पोजिटिभ छ। अझै 3 दिनमा यो क्यान्डल चाहिँ कस्तो बन्छ हामीले चाहिँ हेर्न बाँकी नै छ। आजसम्म चाहिँ यो ह्यामर क्यान्डल छ। यसले चाहिँ क्लियर कट बाई सिग्नल देखिन्छ। यो बाई सिग्नल यहाँ आएको थियो भने फेरि यो रिटेस्ट आएर सुपर ट्रेन्डलाई सपोर्ट लगेर फेरि माथितिर जान खोजिरहेको छ। बोलिन्जर ब्यान्डबाट मिडल ब्यान्डबाटै माथि फर्किसकेपछि अब यो चाहिँ अप्पर ब्यान्डको चाहिँ अप्पर ब्यान्डतिर लम्किरहेको छ। कम्तीमा नि 2893 चाहिँ यसको चाहिँ रेजिस्टेन्स छ। यो लेभलमा सम्म पुग्छ नेप्से र यो लेभलमा पुगेर वाकिङ टुगेदर ब्यान्ड यस्तो तरिकाले ब्यान्ड सँगसँगै यो चाहिँ हिँड्न थाल्यो भने एक्सट्रिम बुल चाहिँ पुग्नेछ, 3150सम्म जान सक्छ भने ब्यान्डलाई नै रेजिस्टेन्स बनाएर फर्क्यो, ब्यान्डलाई छोड्न थाल्यो भने त्यसपछि हामी चाहिँ यसबाट निक्लिनेछौँ है। यो चाहिँ बोलिन्जर ब्यान्डबाट पनि ठिक छ नेप्से। नेप्सेलाई विकली टाइम फ्रेममा यसरी हेर्दाखेरि यसमा यो नेप्सेमा यहाँ चाहिँ अर्डर ब्लक थियो, अर्डर ब्लक थियो नेप्सेको। त्यसपछि यहाँ फेयर भ्यालु ग्याप पनि थियो र यहाँ चाहिँ अर्को फेयर भ्यालु ग्याप पनि थियो। यो ग्यापलाई फुलफिल गर्न चाहिँ आउँछ नेप्से भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरेका थियौँ, यही अनुसारको चार्ट बनाएका थियौँ। र यसरी चाहिँ नेप्से अपट्रेन्डमा जाँदै गर्दा कम्तीमा नि 3190 अथवा 3150सम्मको लेभलसम्म जान्छ भनेर हामीले पहिला अनुमान गरेको थियौँ। तर नेप्से के भयो भन्दा यो लेभलबाट गएर लगभग 2990बाटै फर्कियो होइन, पहिलाको लेभलबाट नै फर्कियो। फर्किसकेपछि यो यहाँबाट फर्किसकेपछि यो ग्यापलाई पनि, यो माथिको ग्यापलाई पनि फुलफिल गर्यो, यसलाई पनि फुलफिल गर्यो र अर्डर ब्लकलाई चाहिँ यसले टच गरेर माथि जाँदैछ भने र अब हामीले चाहिँ यदि यहाँबाट फर्किएको खण्डमा यसको चाहिँ बुल चाहिँ लामो हुनसक्छ भनेर चाहिँ हामीले अनुमान गरेका थियौँ। अब यो 2900 लेभल, 2950को लेभलभन्दा माथि कटेर गयो भने नेप्सेमा एउटा चाहिँ राम्रो बुल आउन सक्छ, 3750सम्मको बुल आउन सक्छ। अब चाहिँ नेप्सेले चाहिँ यी हडल्सहरूलाई पार गरेर जानुपर्ने हुन्छ, अन्यथा हामी फेरि 2990देखि 3000कै लेभलमा के गर्नेछौँ भन्दा सेल अपर्च्युनिटी खोज्नेछौँ र त्यहाँबाट चाहिँ फर्किन थाल्यो भने हामी चाहिँ प्रोफिट बुक गरेर निस्किनेछौँ है। अदर सेक्टर यसको यो सप्लाई जोनभन्दा तल आएर अलिकता माथि गएको छ। यसमा चाहिँ यो लाई नै रेजिस्टेन्स बनाएर फेरि तल आउन सक्छ। यसमा पैसा एकदम बाहिर निस्किएको छ हैन। म्याक्डी पनि अब एकदमै ट्रेन्ड लुज गरेको छ। आरएसआई पनि एकदम चाहिँ यो 30 भन्दा तल त एकदम ओभरसोल्ड जोन हो हैन, ओभरसोल्ड जोन हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेलिङ प्रेसर ज्यादा आउने गर्छ जबसम्म 50 भन्दा माथि पुग्दैन आरएसआई र यो चाहिँ बाई सिग्नल आउँदैन र ओबिबी चाहिँ यो लेभलभन्दा कटेर माथि जाँदैन तबसम्म हामी अदर सेक्टरमा ट्रेड पनि गर्दैनौँ, इन्भेस्टमेन्ट पनि गर्दैनौँ। यो सेक्टर चाहिँ नेगेटिभ देखिएको छ।
त्यसपछि नन लाइफ हेरौँ। यसले चाहिँ यहाँ के बनाएको थियो भन्दा एउटा ट्रायङ्गल थियो होइन, यसलाई चाहिँ ब्रेक गरेर माथि गइसकेपछि फेरि डिमान्ड जोनबाट माथि जाँदैछ, डिमान्ड जोनबाट माथि जाँदै गरेको देखिन्छ। हिजो इन्डिसिजन क्यान्डल बनेको थियो, आज चाहिँ बुलिस क्यान्डल बनेको छ भने यसलाई पनि इन्भ्यालिड गरेको छ भने 45को लेभलमा छ आरएसआई, म्याक्डी पनि पोजिटिभ हुँदै गइरहेको छ, ओबिबीबाट हल्का पैसा निस्केको देखिन्छ, के अरे छिरेको देखिन्छ भने यदि यसको चाहिँ यो लेभल, यो क्यान्डलको लेभल भनेपछि यसलाई ब्रेक गरेर माथि जान सकेको खण्डमा 11,487लाई ब्रेक गरेर माथि गयो भने नन लाइफ सेक्टरमा चाहिँ एकदम नै राम्रो बुल आउन सक्छ। योलाई हेर्नुहोला। अहिले चाहिँ नन लाइफ सेक्टर योलाई ब्रेक गरेर माथि नजाने बेलासम्म हामी पोजिटिभ मान्दैनौँ। अहिले नन लाइफ सेक्टर चाहिँ नन ट्रेन्डिङमा छ। इन्भेस्टमेन्टको हिसाबले ठिक हुनसक्छ भने ट्रेडिङको हिसाबले त्यति राम्रो देखिँदैन। माइक्रो फाइनेन्स सेक्टर चाहिँ यही यसको चाहिँ यो डिमान्ड जोनसम्म नै आएर फेरि फर्किएको छ। माइक्रो फाइनेन्स सेक्टर यसमा चाहिँ 9 डेको मुभिङ एभरेजभन्दा तल नै छ भने 44 डेजको मुभिङ एभरेजभन्दा तल नै छ। यसलाई नै सब रेजिस्टेन्स बनाएर फेरि तल आउन थाल्यो भने हामी यसबाट सचेत हुनेछौँ। अब यो चाहिँ यसमा 9 डेको मुभिङ एभरेजले फेरि क्रस ओभर गरेर माथि जानु पर्यो र यी दुइटै मुभिङ एभरेजभन्दा माथि बसेको खण्डमा मात्रै हामी माइक्रो फाइनेन्समा पोजिटिभ हुनेछौँ। यो नन ट्रेन्डिङ जोनमा छ आरएसआई, इन्डिकेटरहरू बिस्तारै पोजिटिभ हुँदैछन् भने अब हामी यो 44 डेको मुभिङ एभरेजभन्दा माथि बस्यो, अलिकता फ्ल्याट भयो भने मात्रै माइक्रो फाइनेन्समा छिर्नेछौँ। अहिले ट्रेडिङको लागि ठिक छैन, माइक्रो फाइनेन्स चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ उपयुक्त हुनसक्छ। त्यस्तै म्यानुफ्याक्चर सेक्टर, म्यानुफ्याक्चर सेक्टरमा त मैले तपाईँहरूलाई भनेकै छु कि 9 डेको मुभिङ एभरेजभन्दा तल नआउने बेलासम्म यसमा हामी पोजिटिभ हुन सक्छौँ। जब यो 9 डेको मुभिङ एभरेजभन्दा तल आउँछ तब मात्रै यो सेक्टरमा चाहिँ हामी नेगेटिभ हुन्छौँ भन्ने हो। यो चाहिँ अहिले चाहिँ एकदम ट्रेन्डिङमा छ। यसमा चाहिँ भएका पुराना कम्पनीहरूदेखि नयाँ कम्पनीहरू होइन, आरएसएमएल स्पिनिङ मिल भन्ने छ, रिलायन्स स्पिनिङ मिलकै कारणले यस्तो क्यान्डलहरू बनेको छ भने त्यसको साथसाथै अन्य जेनजी स्टकहरू पनि आजबाट मुभ दिन थालेको कारणले गर्दाखेरि योमा चाहिँ चामिङ आएको छ। तपाईँहरूले म्यानुफ्याक्चर सेक्टरलाई हेर्न सक्नुहुन्छ ट्रेडिङको लागि, इन्भेस्टमेन्टको लागि त फेयर भ्यालुमा छैन, ट्रेडिङको लागि मात्रै हेर्न सक्नुहुन्छ। इन्डिकेटरहरू सबै पोजिटिभ छन्। आरएसआई करिब करिब 79को लेभलमा पुगिसक्यो, ओभरसोल्ड ओभरबाउट जोनमा पुगिसकेको छ भने यो लेभलमा हामी डराउनु पर्दैन। 70 भन्दा तल आरएसआई झर्न थाल्यो भने मात्रै डराउने हो, योभन्दा माथि जान थाल्यो भने त अझै यसमा चाहिँ मुभ तीव्र गतिको आउन सक्छ। म्यानुफ्याक्चर सेक्टरलाई ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सले यो डिमान्ड जोनलाई ब्रेक गरेर तल आएको थियो। यो डिमान्ड जोनलाई ब्रेक गरेर तल आइसकेपछि यो चाहिँ फल्स ब्रेकडाउन दिए जस्तो देखिन्छ। त्यसपछि गएर यो चाहिँ डिमान्ड जोनभन्दा माथि गएर बसेको छ भने अब यो 44 डेको मुभिङ एभरेज अलि यता आओस् र 9 डेले यसरी क्रस गरोस् र क्यान्डलहरू माथि बस्यो भने लाइफ इन्सुरेन्समा हामी ट्रेडिङको लागि चाहिँ हेर्न सक्छौँ। अहिले चाहिँ ट्रेडिङको लागि भन्दा पनि यो चाहिँ इन्भेस्टमेन्टको लागि ठिक छ। इन्डिकेटरहरू बिस्तारै पोजिटिभ हुँदैछ तर पोजिटिभ भइसकेको छैन, एकदमै नन ट्रेन्डिङमा छ भने अहिले चाहिँ यो चाहिँ इन्भेस्टमेन्टको लागि ठिक छ, ट्रेडिङको लागि चाहिँ ठिक छैन। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर पनि हामीले चाहिँ हेर्दाखेरि यो चाहिँ 44 डेको मुभिङ एभरेजलाई 9 डेले माथिबाट चाहिँ क्रस गर्दैछ होइन, तलबाट क्रस गर्दैछ, तलबाट क्रस गरेर माथि जाँदैछ। अलिकता यो चाहिँ यस्तो फ्ल्याट भयो, यस्तो खालको फ्ल्याट भयो, यस्तो फ्ल्याट भएर क्रस ओभर गरेर क्यान्डल माथि बस्यो भने हामी इन्भेस्टमेन्ट सेक्टरमा पोजिटिभ हुनेछौँ। इन्भेस्टमेन्ट सेक्टर अबको चाहिँ यदि इन्भेस्टमेन्ट सेक्टरमा गिरावट नआउने हो र क्यान्डलहरू माथि माथि बस्ने हो भने अबको एक हप्तामा इन्भेस्टमेन्ट सेक्टरमा फेरि इन्ट्री गर्नको लागि उपयुक्त हुनसक्छ। ट्रेडिङको लागि तयार भएर रहनुहोला। यो सेक्टरमा चाहिँ पैसा बाहिर निस्केको छैन, इन्डिकेटर पोजिटिभ हुँदैछन्, डिमान्ड जोनबाटै फर्किरहेको छ भने अब यसमा चाहिँ अहिलेको 9 डेको मुभिङ 44 डेको मुभिङ चाहिँ यसरी अलिकति फ्ल्याट भएर 9 डेले तलबाट क्रस गरेर क्यान्डल माथि बस्यो भने हामी यसमा फेरि ट्रेडिङको लागि चाहिँ हेर्नेछौँ। यसमा चाहिँ एचआइडिसिएलपी, एचआइडिसिएल र हामी निफ्रामा मात्रै हेर्नेछौँ, पैसा अलिक बढी चाहिन्छ। त्यसपछि हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टर पोजिटिभ भइसकेको छ, फेरि पोजिटिभ भइसकेको छ।
यो 44 डेको मुभिङ एभरेजभन्दा पनि माथि छ र 9 डेको मुभिङ एभरेजभन्दा पनि माथि गइसकेको छ आज भने हाइड्रो पावर सेक्टर फेरि पोजिटिभ देखिएको छ। आरएसआई पनि ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ। म्याक्डी अलिकता ट्रेन्ड चाहिँ बनाउँदैछ, यसले स्ट्रङ बनाउँदैछ हैन। त्यसपछि ओबिबीबाट त एकदमै पोजिटिभ छ, पैसा छिरिरहेको छ भने अब यो लेभलमा कस्तो रियाक्सन गर्छ हाइड्रो पावर सेक्टरले, योभन्दा माथि गयो भने एक्सट्रिम बुल हुनेछ, होइन भने यसबाट सेलिङ आउन सक्छ, यसमा चाहिँ ध्यान दिनु होला। हाइड्रो पावर सेक्टर ट्रेडिङको लागि पनि ठिक छ, इन्भेस्टमेन्टको लागि पनि ठिक छ। त्यसपछि होटल सेक्टर हेरौँ। होटल सेक्टर चाहिँ यसरी यो माथिबाट झरिसकेपछि फेरि डिमान्ड जोनलाई टेस्ट गरेर माथि गइसकेको छ। आज चाहिँ एकदम नै पोजिटिभ छ, सबै दुइटै मुभिङ एभरेजभन्दा माथि बसेको छ। यो रेजिस्टेन्स जोनमा यसले धेरै पटक फेस गरेको छ। यो जोनमा यसले धेरै पटक फेस गर्यो, एकचोटि, दुई पटक, तिन पटक, चार पटक, अबलाई पाँच पटक हुन्छ। यसबाट क्रस गरेर माथि गयो भने होटल सेक्टरमा बुल आउनेछ भने अन्यथा यो फेरि चाहिँ फर्केर तल आउन सक्छ। योमा चाहिँ हेर्नुहोला, यो चाहिँ सप्लाईको जोनको नजिक नजिक रहेको छ, करिब करिब 100 अङ्कको मात्रै तलमाथि हो हैन। योबाट माथि गयो भने हामी चाहिँ यसमा चाहिँ ट्रेडिङको लागि छिर्न सक्छौँ। आरएसआई पोजिटिभ हुँदैछ, म्याक्डी पनि पोजिटिभ हुँदैछ, ओबिबी पनि पोजिटिभ हुँदैछ भने अब यो लेभललाई तोडेर माथि गयो भने हामी होटल सेक्टरमा चाहिँ हेर्न सक्छौँ। ट्रेडिङको लागि चाहिँ एकदम नै उपयुक्त सेक्टर बन्दैछ। इन्भेस्टमेन्ट र होटल सेक्टर चाहिँ एक हप्तामा राम्रो बन्न सक्छ। त्यसपछि फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर पोजिटिभ भइसकेको छैन, फाइनेन्स सेक्टर पोजिटिभ भइसकेको छैन। यो चाहिँ 44 डेको मुभिङ एभरेज 21 डेको मुभिङ एभरेजभन्दा तल नै छ। 9 डेको मुभिङ एभरेजले माथिबाट क्रस गरेको छ भने आज चाहिँ 9 डेको मुभिङ एभरेजभन्दा माथि गएर बस्न सफल छ छैन। 9 डेको मुभिङ एभरेजभन्दा तल नै छ भने पोजिटिभ भइसकेको छैन। जबसम्म हामी फाइनेन्समा मुभ आउनुको लागि, ठुलो वृद्धि हुनुको लागि यी क्यान्डलहरू योभन्दा माथि गएर बस्नुपर्ने हुन्छ र यो रेजिस्टेन्स जोनको नजिक नजिक भएको कारणले गर्दाखेरि यसलाई पनि हामी चाहिँ यो रेजिस्टेन्स जोनसम्म चाहिँ पुग्न सक्छ हैन। इन्डिकेटरहरू बिस्तारै पोजिटिभ हुँदैछ, नन ट्रेन्डिङ जोनमै छ इन्डिकेटरहरू, ट्रेन्डिङ जोनमा छ आरएसआई, ओबिबी पनि त्यति पोजिटिभ भइसकेको छैन, म्याक्डी पनि पोजिटिभ भइसकेको छैन र मुभिङ एभरेज पनि पोजिटिभ भइसकेको छैन भने फाइनेन्समा अहिले ट्रेडिङको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि उपयुक्त देखिन्छ। जब हामी यो क्यान्डलहरू योभन्दा माथि बस्न थाल्छ, यो रेजिस्टेन्सलाई तोडेर माथि जान्छ भने फाइनेन्समा पनि राम्रो बुल सुरु हुन सक्छ। एक हप्तामा यसमा पनि राम्रो प्रोभाबिलिटी देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ आज भइसकेको छ, 9 डेको मुभिङ एभरेजभन्दा माथि जाँदैछ। अब 9 डेको मुभिङ एभरेजले यसरी हुक बनाउने, 44 डेको मुभिङ एभरेजलाई चाहिँ मा यसले चाहिँ हुक बनाएर माथि जाने र क्यान्डल पनि योभन्दा माथि बस्यो भने अब 6557सम्मको चाहिँ मुभ त डेभलपमेन्ट ब्याङ्कमा आउँदैछ। यो चाहिँ 50भन्दा माथि पुगेको छ आज, आरएसआई ट्रेन्डिङ जोनमा पुगेको छ। त्यस्तै गरेर म्याक्डीमा पनि अब अलिकता भोलि क्यान्डल बन्यो भने बाई सिग्नल आउन सक्छ र ओबिबीबाट पनि पैसा निस्किएको छैन, बिस्तारै छिर्दैछ भने अब यो पनि एक दुई दिनमा अलिकता ट्रेन्डिङ सेक्टरको रूपमा चाहिँ जान सक्छ डेभलपमेन्ट ब्याङ्क, यसमा चाहिँ हेर्नु होला। हेरौँ, ब्याङ्क पनि 44 डेको मुभिङ एभरेजभन्दा माथि नै छ र आज 9 डेको मुभिङ एभरेजभन्दा माथि जाँदैछ। यसरी हुक बनाएर माथि गयो, क्यान्डल चाहिँ माथि माथि बस्न थाल्यो भने राम्रो देखिन्छ। आज आरएसआई पनि ट्रेन्डिङ जोनमा पुगिसकेको छ, म्याक्डीमा चाहिँ पोजिटिभ हुँदैछ, ओबिबीबाट पोजिटिभ हुँदैछ भने ब्याङ्क पनि पोजिटिभ सेक्टरको रूपमा चाहिँ हामी हेर्न सक्छौँ है त। ब्याङ्कलाई पनि हामीले सुरुमा उठाएको जुन क्वेसन थियो, नेप्से अप ट्रेन्डमा हो कि डाउन ट्रेन्डमा हो कि अथवा चाहिँ नेप्सेले चाहिँ सेलिङ अपर्च्युनिटी हो कि बाई अपर्च्युनिटी हो कि अथवा नेप्से चाहिँ कता जान्छ भन्ने प्रश्नको उत्तर चाहिँ हामीले क्लियर छ। हामीले अगाडिको भिडियोहरूमा पनि भन्दै आएको छौँ, 2780 भन्दा माथि बस्यो भने नेप्सेमा हामी पोजिटिभ हुन सक्छौँ। 2900देखि 2890देखि 2900सम्म त हामीले चाहिँ पोजिटिभ हुन सक्छौँ त्यो लेभलसम्म। त्यहाँ चाहिँ हामीले हेर्नुपर्छ, वाच गर्नुपर्ने हुन्छ भनेको थिएँ। भने त्यही अनुसार चाहिँ नेप्से चाहिँ डाउन ट्रेन्डबाट रिज्युम भएर अब चाहिँ यसमा चाहिँ माथितिरकै यात्रा कायम गरेको छ। डाउन ट्रेन्ड सकिएको छ नेप्सेको, डाउन ट्रेन्डमा जान मानेन भने नेप्से फेरि यो 2900बाट चाहिँ तपाईँको 2900बाट 2900मा छिटो छिटो नेप्से 2900मा छिटो छिटो जान मानेन भने यसैमा फेरि के हुनसक्छ भन्दाखेरि यसरी साइडवेज पनि बस्न सक्छ। यो समय साइडवेजको समयमा फेरि जेनजी स्टकहरू चल्न सक्छन् भनेर मैले हिजो तपाईँहरूलाई हिजोकै पोस्टमा लेखेको थिएँ, होइन, हिजोकै पोस्टमा लेखेको थिएँ। फलस्वरूप आज फेरि के भयो, सबै जेनजी स्टकहरू चाहिँ गुडुङडुङ 5 देखि 6% सम्म वृद्धि भएका छन्। यस्तो बेलामा हाम्रो अनुभव कुन सेक्टर चल्छ, कुन स्टकहरू चल्छन्, कस्ता स्टकहरू चल्छन् भन्ने कुरा चाहिँ हाम्रो अनुभवले चाहिँ हामी भन्छौँ, त्यही अनुसार चाहिँ चल्ने गरेको पनि देखिन्छ। बाई तपाईँहरूले बाई गर्न सक्नुहुन्छ, आफ्नो रिस्कमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भने भएकोहरूले होल्ड गर्न सक्नुहुन्छ। अब सेल गर्ने भन्दा पनि बजारमा पैसा चाहिँ इन्जेक्ट गर्ने बेला भएको छ भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। फेरि भेटौँला। हस्त, नमस्कार, धन्यवाद।